आज पहाडको राजनीतिमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको विकल्प छैन भन्ने पार्टी अध्यक्ष अनित थापाको बयानलाई सार्थक रूपमा प्रदान गर्दै आज रङबुलमा आयोजित एउटा कार्यक्रममा सीपीआरएमका चन्द्रमान धुरा लोअर ग्राम पञ्चायत 2 का सदस्य सुजय राईको नेतृत्वमा 10 परिवार भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। उनीहरूलाई पार्टी अध्यक्ष अनित थापाको उपस्थितिमा राजेश चौहानले पार्टी झण्डा थमाएर सामेल गराए। पार्टीको सोच, कार्यशैली र गाउँको विकास गर्नुपर्छ भन्ने विचार बोकेर पार्टीमा सामेल हुनेहरूलाई अनित थापाले स्वागत जनाउँदै हामी हार र जितको राजनीतिदेखि माथि उठेर विकासको राजनीति गरिरहेका छौँ भनी बताए। कार्यक्रममा पार्टीमा यसरी सामेल हुनुको औचित्य बारेमा सुजय राईले पनि आफ्नो विचार यसरी राखे।
आज हिजोसम्म थिएँ, अब आजदेखि यहाँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा समर्पित हुँदैछु है। मेरो मूल यहाँ हुनुको उद्देश्य चाहिँ अब अघि सुमन सरले भनेको जस्तो अब हामी चाहिँ एउटा यथार्थमा जिउने र कोसिस गर्नुपर्ने रहेछ भन्ने एउटा मलाई अनुभव भयो। र कुनै पनि अब राजनीतिमा चाहिँ यस्तो हुँदो रहेछ भने चाहिँ अब यो तिनवटा कुरोलाई चाहिँ एकदमै हामीले याद गर्नुपर्ने रहेछ। विशेष चाहिँ अब रिजन, भिजन र एउटा मिसन क्या। अब म पनि त्यही आधारमा यहाँ आज आउनुको मेरो मूल उद्देश्य चाहिँ त्यही हो, किनभने चन्द्रमान धुरा अब धेरै पछाडिएको छ, अब विकासको मूलहरू फुक्नु सकेको छैन, त्यहाँको मानिसहरू धेरै वञ्चित छ। त्यसै कारणले अब त्यो कुरालाई लिएर अब आजको दिनमा म यहाँ समर्पित हुन गइरहेको छु। अब तपाईँहरूले त देखिरहनु भएको छ अब चन्द्रमान धुराको अवस्था व्यवस्था कस्तो छ। त्यही कुरोलाई अब मैले धेरै सोचेँ। अब म एउटा संसदको एउटा सदस्य भएर मैले जति जनताले म माथि एउटा अपेक्षा आशा राखेको थियो, अब त्यो चाहिँ मैले पुरा गर्नु नसक्ने रहेछु भन्ने पनि एउटा मलाई महसुस भयो। अब मैले कुनै न कुनै एउटा राम्रोसँगले डढिलो एउटा ढाका पक्रिनु पर्ने अवस्था हुँदा चाहिँ आजको दिनमा गएर हाम्रो यहाँ चेयरम्यान साहबको जुन चाहिँ एउटा भिजन छ, एकदम क्लियर, एउटा प्र्याक्टिकल जुन चाहिँ उहाँको कुराहरू छ, त्यो कुरोलाई नै मैले एकदमै मलाई मन परेर चाहिँ आजको दिनमा मेरो मेन आउनुको उद्देश्य नै यही हो।
र आज तपाईँहरूले जुन यो चन्द्रमान धुराबाट हाम्रो पञ्चायतको मेम्बर हामीसँग बीजीपीएम पार्टीको सोचसँग, कार्यशैलीसँग अनि गाउँको लागि उन्नति गर्नुपर्छ र प्रोग्रेस गर्नुपर्छ सोच बनाएर हाम्रो परिवारमा आउने मन बनाउनु भयो तपाईँ अनि तपाईँको हाम्रो पञ्चायत समितिको मेम्बर लगायत अरू टिमहरू त्यहाँको उहाँहरूलाई धेरै धेरै म स्वागत जनाउँछु। अनि हाम्रो एउटा पार्टीको एउटा नियम पनि छ कि अब हामीले जहाँ पनि समर्थन गर्दाखेरि हाम्रो विगत काम गर्दै गरेको प्रतिनिधिहरूलाई बोलाएर राखेर अनि उहाँहरूले पनि यो हाम्रो सोच र कार्यमा धेरै दिनको सङ्घर्ष गर्दै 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 आएर हामीसँग उहाँहरू जुडित छन् उहाँहरूको काम गर्नेमा। त्यही कारण अब उहाँहरूको अघि तपाईँहरूलाई मैले हाम्रो बीजेपी पार्टीमा समर्थन गरेको छु। र अब फर्दर पनि त्यो गाउँमा धेरै काम गर्नु छ र अहिले पनि अब हामीले पानी पनि काम भइरहेको छ होला, बाटो पनि तपाईँहरूको जुन डिमान्ड थियो त्यो पनि हामीले गरिरहेको छौँ। हामीले हार र जित हेरेनौँ, हेर्नुहोस् हामीले त्यहाँ जित त हासिल गरेको छैन, तपाईँहरूलाई याद छ, तर हामीले हार्दाखेरि पनि त्यहाँको मान्छेको उन्नति हुनुपर्छ, त्यहाँको मान्छेको विकास हुनुपर्छ भनेर हामीले कामलाई निरन्तर दिइरहेको छौँ। यो हार र जितको लडाइँमा निक्लेको पनि होइन म, हामी एउटा विचार र सोचको परिवर्तनको अभियानमा हामी काम गर्दैछौँ र तपाईँहरूलाई धेरै धेरै स्वागत छ। आगामी दिनमा फेरि अझै राम्रोसँगले हामी अगाडि काम गरौँ र म हाम्रो जोनल कमिटीलाई पनि रिक्वेस्ट गर्छु, हाम्रो पञ्चायत मेम्बरलाई एउटा जोनलमा उहाँ धेरै लामो राजनीति गरेको छ, सायद हामीभन्दा पनि बेसी राजनीति गरेको मान्छे रहेछ, उहाँको एक्सपिरियन्स हुन्छ, पुख्ता हुन्छ र उहाँलाई एउटा राम्रो जोनल कमिटीमा तपाईँहरूले जग्गा दिएर म अब्जर्भरलाई पनि हाम्रो समष्टिको दुईवटा समष्टिको कोअर्डिनेटरलाई पनि रिक्वेस्ट गर्छु र आउने जति प्रतिनिधि छ उहाँहरूलाई पनि जोनल कमिटीमा होस्, ब्लक कमिटीमा होस्, सबलाई जग्गा दिएर राम्रोसँगले एउटा परिवारमा अब आइसकेपछि म हाम्रो शाखाकोहरूलाई पनि भन्छु, सबलाई भन्छु, अब हामी एउटा परिवार भयो। हेर्नुहोस्, त्यो तपाईँहरूलाई पनि हाम्रो प्रतिनिधिले पनि हामीले बुझ्नुपर्छ, उहाँहरूले एउटा आफ्नो घर छोडेर हामीसँग परिवार भएर आउँदैछ, त्यो खेलाइची कुरो होइन, बुझ्नु भने एउटा आफ्नो परिवार छोडेर हाम्रो परिवारमा आउँदैछ भनेपछि उहाँहरूको पनि एउटा हामीमाथि हाम्रो हात बलियो बनाउनु, हाम्रो सोचलाई बलियो बनाउनु, हामी हाम्रो हिजो गर्दै गएर जनप्रतिनिधिले यो कुरो बुझ्नुपर्छ। अब हामी एउटा परिवार भयौँ। अब बितेको कुरा ट्याक्कै निकाल्नु हुँदैन, बुझ्नुभयो? बितेको कुरा गर्नु हुँदैन, अब नयाँ कुरा गरेर जानुपर्छ हामीले।